नमस्कार, म आज हजुरहरू समक्ष आमा र छोराको बीचमा भएको एउटा घटना र त्यसको महत्त्व दर्शाउँदै केही कुराहरू हजुरहरूको ध्यानाकर्षण मेरो यस भनाइप्रति चाहिँ गर्दै केही कुराहरू चाहिँ निवेदन चाहिँ गर्दैछु। आमा र छोरा थिए कुनै ठाउँमा, एउटै घरमा बस्थे र एक दिन छोराले आमालाई चाहिँ भन्यो, तपाईँको चाहिँ नि म प्रति गरेको लगानी, तपाईँको ऋण म आजै चाहिँ नि चुक्ता चाहिँ नि गर्दछु भन्ने छोराको आमाप्रति भनाइ भयो। अनि आमाले छोरालाई भन्नुभयो, तँ चाहिँ नि आज चाहिँ नि म सुत्ने कोठामा आएर सुत भनेर। बेलुका छोरा सुत्न गयो आमा कहाँ र छुट्टै बिस्तारा थियो, आमा छोरा सुते र आमाले चाहिँ नि पानी माग्नुभयो छोरासँग। छोराले लिएर आएर पानी दियो एक ग्लास। आमाले पानी खाइसकेपछि बाँकी पानी छोरा सुत्ने कोठामा चाहिँ नि संजोगले पोखिन गयो। छोरा चाहिँ नि ओभानो भागमा सुत्यो, त्यत्तिकै थियो। फेरि गर्मीको समय थियो, आमाले फेरि पानी चाहिँ नि माग्नु चाहिँ नि भयो र दोस्रो ग्लास पनि छोरोले चाहिँ पानी आमालाई चाहिँ नि दियो र दोस्रो ग्लास पानी पिउँदाखेरि पनि बाँकी रहेको पानी आमाले फेरि त्यही छोरा सुत्ने ओछ्यानमै चाहिँ नि फालिदिनु भयो। संजोगले त्यस्तो भयो। अब अनि त्यसपछि अब तैपनि संयमताका साथ छोरा सुत्यो, ओभानो भागपट्टि पारेर सम्भव भएसम्म। र फेरि पनि आमाले चाहिँ नि पानी चाहिँ नि माग्नुभयो छोरासँग र छोराले तेस्रो ग्लास पानी आमालाई चाहिँ नि दियो र तेस्रो ग्लास पानी पनि आमाले खाएर बाँकी भएको पानी त्यही बिस्तरामा चाहिँ नि फेरि चाहिँ नि अब भुलका साथ चाहिँ नि त्यहाँ पर्यो पानी। भनेपछि अब छोरा चाहिँ नि आमासँग निकै चाहिँ नि रिसायो, पागल भएको कि क्या भनेर आमालाई चाहिँ नि गाली गर्न थाल्यो र चाहिँ नि त्यस्तैमा चाहिँ नि आमाले चाहिँ नि रिसले चाहिँ नि दुई थप्पड छोरालाई चाहिँ नि हान्नु चाहिँ नि भयो। हानेपछि आमाले त्यहाँ भन्नुभयो, तँ चाहिँ नि सानो हुँदाखेरि म सुत्ने बिछौनामा, तँ र म सुत्ने बिछौनामा तैँले कति चाहिँ त्यहाँ चाहिँ नि पिसाब फेर्थिस्, ओछ्यान कति चिसो हुन्थ्यो र त्यस्तै गरेर तैँले कतिपल्ट बमन गर्थिस्, त्यत्तिकै कहिलेकाहीँ पानी लिएर चाहिँ नि फालिदिन्थिस् त्यहाँ, विभिन्न किसिमले चाहिँ नि ओछ्यान तँ र म सुत्ने चाहिँ चिसो भइरहन्थ्यो, त्यसरी तँलाई चाहिँ नि मैले हुर्काएको हुँ। अहिले चाहिँ नि तैँले चाहिँ नि मलाई चाहिँ नि मसँग पागल सागल भनेर उल्टो मलाई अपशब्द बोल्ने भनेर आमाको त्यति कुरा सुन्दा साथ छोरो चाहिँ नि नतमस्तक भएर आमाप्रति आँखाबाट आँसु बरेर निकालेर चाहिँ नि आमालाई चाहिँ नि भन्यो, तपाईँ चाहिँ नि देवी हुनुहुन्छ, तपाईँ देवीको प्रतिमूर्ति हुनुहुन्छ, तपाईँको ऋण चाहिँ नि मैले कहिले पनि तिर्न सक्दिनँ भनेर चाहिँ नि अङ्कमाल गरेर आमा छोरा चाहिँ नि अङ्कमाल गरे। र चाहिँ नि यसबाट चाहिँ नि म के भन्छु हजुरहरूलाई भनेदेखि, यदि यो घटना जुन आमा र छोराको बिचमा जुन हजुरलाई आकर्षित गराए यस घटनाप्रति हजुरहरूलाई यदि राम्रो लाग्दछ भनेदेखि तपाईँहरूको आमा यदि जीवित हुनुहुन्छ भनेदेखि आफ्नो आफ्नो आमालाई चाहिँ नि अङ्कमाल गरेर देवीको रूपमा चाहिँ नि पुज्नुहोस्, आदर गर्नुहोस्, सम्मान गर्नुहोस् भन्ने मेरो हजुरहरूलाई चाहिँ नि सुझाव छ। यति भन्दै यो घटना यहीँ अन्त्य गर्दछु। धन्यवाद।